आरजु राणा र शेरबहादुर देउवालाई इन्टरपोल गरेर कारवाहीको दायरामा ल्यायो, पक्राउ पुर्जी जारी गर्यो। त्यसका लागि म सरकारलाई धन्यवाद भन्न चाहन्छु। यो भनेको अत्यन्त क्षमतावान काम हो। त्यसै गरेर जीवी राईलाई पनि तत्कालीन पक्राउ गरेर ल्याउनुपर्छ। एक एक सहकारीको एक एक पैसा खाएका ती नालायक ती चाहिँ मदन भण्डारीको हत्याकाण्ड पनि छानबिन गर्नुपर्छ। केपी शर्मा ओलीले एउटा इन्टरभ्यूमा भन्नुभएको थियो, मदन भण्डारीको हत्या गर्नको लागि काङ्ग्रेसका नेताहरूले मलाई भन्नुभएको थियो भनेर त्यति बेला भन्नुभएको थियो। अहिले मिडिया पल्टाएर हेरिन्छ भने एक एक ती कुराहरू भेटिन्छ। मिडिया सधैँ के हो, अदालतको लागि प्रमाणको स्रोत हो। त्यो भएको हुनाले गर्दा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, एमाले पार्टीको अध्यक्ष केपी शर्मा ओलीलाई तत्कालीन छानबिनमा ल्याएर मदन भण्डारीको हत्याकाण्ड कसरी भयो र के गरेर भयो भन्ने विषयमा छानबिन गर्नु अहिलेको आवश्यकता हो। त्यसै गरेर राजा महेन्द्रको हत्याकाण्ड पनि छानबिन गर्नुपर्छ भनेर म भन्न चाहन्छु। त्यहाँनिर रको खेल थियो कि सिआइएको खेल थियो कि कसको खेल थियो, त्यो पनि एक एक छानबिन गर्नुपर्छ भनेर म भन्न चाहन्छु। अहिले अस्पतालले के गरिरहेका छन् भने प्राइभेट अस्पताल, कोही कोही अस्पतालहरूले लासलाई भेन्टिलेटरमा राखेर पैसा असुल गर्ने धन्दा मचाइरहेका छन्। खबरदार, कृपया यस्तो काम नगर्नुहोस्। त्यही भएर यस्तो कामहरू हुने धन्दाहरू चलिरहेको छ। त्यही भएर म स्वास्थ्य मन्त्रीलाई के भन्न चाहन्छु भने अस्पतालमा उपचारको क्रममा मृत्यु भएमा त्यसको पैसा लिनु नपर्ने कानुनी बाध्यकारी बनाइयोस्, कानुनमा त्यो कुराहरू उल्लङ्घन राखियोस्, उल्लेख गरियोस् भनेर भन्न चाहन्छु। अब नेताको छोराछोरीलाई कुनै प्राइभेट स्कुलमा होइन सरकारी स्कुलमा पढाउनुपर्छ भनेर म भन्न चाहन्छु। यस्तो भयो भने मात्रै आफ्ना छोराछोरीहरू सरकारी स्कुलमा पढेका छन्, मेरा छोराछोरीको भविष्य खत्तम हुन्छ। त्यही भएर यो स्कुलमा मैले विकास गर्नुपर्छ, यहाँको शिक्षा पद्धति बदल्नुपर्छ, सरकारी स्कुललाई पनि प्राइभेट स्कुलभन्दा कयौँ गुणा राम्रो बनाउनुपर्छ भन्ने सोच नेताहरूमा बनाइदिनुपर्छ। त्यही भएर नेताका छोराछोरीहरू के गर्नुपर्छ, अब सरकारी विद्यालयमा पढाउनु पर्ने व्यवस्था ल्याउनुपर्छ भनेर म भन्न चाहन्छु। हिजो म रासोपाको चुनाव प्रचार प्रसारको बेलामा दिनको दैनिक 2 घन्टा पुकार बमलाई जिताउनको लागि काठमाडौँ क्षेत्र नम्बर 4 मा हिँडेको। उहाँलाई मैले रासोपाको पार्टी कार्यालयमा गएर मेरै हातले गिलासमा हालेर पानीसम्म खुवाएको। त्यो पानी खुवाएको बदलामा मलाई कुनै टेन्डर चाहिनेवाला छैन, कमिसन चाहिँदैन, कुनै मलाई ठेक्का पण्डा धन्दा देऊ भनेर म जानेवाला छैन। तर म एउटा कुरा माग्छु, के हो भने यो पशुपतिनाथ क्षेत्रलाई दुनियाँले हेर्छ, विश्वले हेर्छ, विश्व सम्पदा सूचीमा परेको छ। बागमती नदी सफा गर्ने अभियान चाँडोभन्दा चाँडो चलाउनुपर्छ। तपाईँ त्यो क्षेत्रको सांसद हो, त्यो भनेर म भन्न चाहन्छु। यति भनिराख्दा तपाईँहरूले भन्नुहोला यो त एमालेको पैसा खाएर आयो, काङ्ग्रेसको पैसा खाएर आयो भनेर भन्नुहोला। त्यति यदि तपाईँहरूले त्यस्तो सोच्नुहुन्छ भने सोच्नुहोस्, म डराएको छैन। म आलोचना पनि गर्छु, रासोपाको म समर्थन पनि गर्छु। चाहिने कुरामा चाहिने भन्ने हो, नचाहिने कुरालाई नचाहिने भन्ने हो। त्यो भएर पुकार बमज्यू बागमती सरसफाइ गर्नुपर्छ भनेर म तपाईँलाई भन्न चाहन्छु। कोही कोही रासोपाका नेताहरूले के भन्नु भइरहेको छ भने ब्युरोक्रेसी छ, यसलाई तह लगाउन गाह्रो छ भनेर भन्नुभएको छ। तर त्यस्तो नभन्नुहोस्, ब्युरोक्रेसीलाई सम्हाल्न नसक्ने कस्तो नेता त। नेताले जनता पनि सम्हाल्नुपर्छ, कर्मचारी पनि सम्हाल्नुपर्छ, सबै कुरा सम्हाल्नुपर्छ। अहिले के ट्रेन्ड चलेको छ भने रासोपाको हरेक राम्रो कुराको समर्थन गर्यो भने उत्कृष्ट हुने अनि नराम्रो कुरोको विरोध गर्यो भने त्यो झोले हुने भन्ने छ। यदि हामी यहाँ आएको नयाँहरूले नै त्यस्तो कुरालाई प्राथमिकता दिने हो भने भोलि समाज कसरी बन्छ? म पनि हिजोको दिनमा भोट माग्न गएको राजीव खत्रीलाई भक्तपुर क्षेत्र नम्बर 2 मा 15-15वटा बाइकलाई स्कोटिङ गरेर सुरक्षा दिएर हिँडेको, त्यही ताकतमा बोलेको। कोहीले पनि राम्रो कुरालाई राम्रो भन्नुहोस्, नराम्रो कुरालाई नराम्रो भन्नुहोस् भनेर भन्न चाहन्छु। आन्दोलन गर्दाखेरि हिजोको दिनमा हामीले भ्रष्टाचार विरुद्ध काम गर्नुपर्छ भनेर एक एक सेकेन्ड, एक एक मिनट हामीले सँगै मिलेर बाचाहरू हजारौँ राखेका थियौँ। भ्रष्टाचारीलाई कारवाही गर्नुपर्छ भन्ने हाम्रो मूल नारा थियो। त्यही भएर म सुदन गुरुङज्यूलाई के भन्न चाहन्छु भने अहिले मैले तपाईँलाई दाई भन्न मिल्दैन, अहिले मैले तपाईँलाई मन्त्री भन्नुपर्छ, किनभने अहिले तपाईँ मेरो मन्त्री हो। हिजोको आन्दोलनको दिनमा तपाईँ र म दाजुभाइ थियौँ, तर अहिले तपाईँ मेरो मन्त्री हो। त्यही भएको हिसाबले गर्दा, सँगै आन्दोलन गरेको हिसाबले, सँगै आन्दोलन गरेको नाताले म तपाईँलाई के भन्न चाहन्छु भने बालुवाटार ललिता निवास काण्ड, क्यान्टोनमेन्ट घोटाला काण्ड, लडाकु शिविर घोटाला काण्ड, कुकुल्यान्ड काण्ड, व्हाइट बडी काण्ड, गिरिबन्धु टी स्टेट काण्ड, बुढी गण्डकी काण्ड, यति काण्ड, ओम्नी काण्ड, टेरामेक्स काण्ड, बाँसबारी काण्ड, नक्कली भुटानी शरणार्थी काण्ड लगायतका काण्डहरू सबै खोलौँ, एक एक खोलौँ। यदि त्यस्तो गर्दा कोही सडकमा निक्लिएर तपाईँमाथि आक्रमण गर्ने प्रयास गर्छ भने सबैभन्दा पहिले त्यसले मलाई सिद्धाउनुपर्छ, त्यसपछि मात्र तपाईँलाई त्यसले आक्रमण गर्न सक्छ। तपाईँको लागि म छाती खोलेर गोली थापेर भए पनि, ती गुन्डाहरूका लट्ठी खाएर भाटा खाएर भए पनि तपाईँको संरक्षणका निम्ति म अहोरात्र खटिनेछु, तर तपाईँले यी काण्डका फाइलहरू एक एक गरेर खोलिदिनुहोस् भनेर भन्न चाहन्छु।
हैन, जीबी राईलाई पक्राउ गरेर कानुनी दायराभित्र ल्याएर कठेराभित्र उभ्याइनुपर्छ भनेर म भन्न चाहन्छु। सहकारी पीडितको आँखाबाट बगेको आँसु जीबी राईलाई पक्रेर एक एक पैसाहरू फिर्ता गरेर पुस्नुपर्छ भनेर म भन्न चाहन्छु।
नेपाल सुरक्षित भयो सैन्य शक्तिको हिसाबले, सेना सिधै कुनै पनि राष्ट्रले नेपालभित्र छिराउन नपाउने भयो, किनभने संयुक्त राष्ट्रसङ्घको छातामुनि ल्याउनको लागि त्यति बेला नेपालले धेरै ठुलो प्रयास गरेर मात्रै पाएको अवस्था देखिन्छ। यो सबै कुराहरूलाई हेर्दाखेरि त पर्दा पछाडि हेर्दाखेरि यो सबै किन भइरहेछ, शान्ति क्षेत्र प्रस्तावलाई नमान्ने, यो देखि लिएर सीमा विवाद चाहिँ समाधान गर्न नचाहने, सीमा विवाद चाहिँ समाधान गर्नको लागि चाहिँ प्रबुद्ध वर्गहरूले दिएको रिपोर्ट चाहिँ हाम्रो सरकारले चाहिँ बुझ्दा पनि भारत सरकारले बुझ्न नमान्ने, यो सबै कुराको पछाडि के छ त भन्दाखेरि नेपाललाई हैदराबाद भन्ने जुन स्वतन्त्र राष्ट्र थियो जसरी गाभियो, जुनागढ भन्ने थियो, जुन काश्मीर भन्ने राज्य थियो, स्वतन्त्र देश हो, यो सबैलाई जसरी गाभ्यो आन्तरिक द्वन्द्व गराएर त्यो द्वन्द्व समाधान गर्ने बहानामा आफ्नो सेना पठाएर सिभिलमा पठाएको छ, हैदराबादमा कब्जा गरेको छ हैन। यो सबै रणनीति चाहिँ भारतको यो पुरानै हो, यो इन्दिरा गान्धीभन्दा पनि अझ पर त्योभन्दा अगाडिको रणनीति हो। काङ्ग्रेस आईको नीति र बीजेपीको नीति अहिले कहाँ गएर ठ्याक्क मिल्छ भने सुन्दाखेरि दुईटा फरक धारका हुन् जस्तो लाग्छ। बीजेपीले चाहिँ त्यहाँको आरएसएस अर्थात् राष्ट्रिय स्वयंसेवक सङ्घको नारालाई, अखण्ड भारतको नारालाई अहिले आत्मसात गर्यो, किनभने त्यो पनि हिन्दूवादी पार्टी, बीजेपी पनि हिन्दूवादी पार्टी। यो दुईटालाई हेर्दाखेरि के छ भने अहिलेको नयाँ संसद भवनको बिल्डिङमा हेऱ्यौँ भने त्यहाँ अखण्ड भारतको नक्सा छ। त्यही नक्सालाई काउन्टर दिएर अहिलेका प्रधानमन्त्री बालेन शाहले चाहिँ आफू मेयर हुँदाखेरि चाहिँ यो काठमाडौँ महानगरपालिकामा ग्रेटर नेपालको नक्सा राखिदिए। किन एउटा इतिहासप्रति उसले भारतले गर्व गर्नको लागि त्यो राख्छ भने हामी पनि राख्छौँ, काउन्टर दिए, त्यसले राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा धेरै चर्चा पायो। तर पछिल्लोचोटि के भइदियो त भन्दाखेरि नेपालको कमजोरी पक्षको फाइदा भारतले उठाउँदै गयो, सीमाहरू मिच्दै गयो, सीमा विवाद समाधान गर्न चाहेन। उसको एउटै लक्ष्य छ कसरी कुन बहानामा सेना नेपालभित्र छिराउने। शान्ति क्षेत्रको प्रस्तावमा साइन गरेपछि त सेना छिर्न पाउँदैन, धन्नै धन्नै श्रीलङ्कालाई खाए जस्तो खान पाइँदैन, तमिलहरूलाई उचालेको थियो। अहिले पनि अनुसन्धान गर्नुपर्छ, दक्षिण एसियाका सबै देशमा भुटान बाहेक लगभग लगभग सबै देशमा यदि कुनै विद्रोही समूह छ भने त्यो समूहलाई कसले फन्डिङ गरिरहेछ त्यो अनुसन्धानको विषय बनाइनुपर्छ भन्छु म। बर्मामा, साउथ बर्मामा जहाँ चाहिँ यो अन्डमान निकोबारसँग नजिक पर्छ भारतको, त्यहाँ आराकान आर्मी भन्ने छ, त्यो ठाउँमा बर्माको सेना जान मुस्किल परिरहेछ। पाकिस्तानमा बलुचिस्तान छ, त्यो बलुचिस्तानको उसलाई चाहिँ कसले सपोर्ट गरिरहेछ? र नेपालका पनि अहिले मात्रै होइन, 2007 सालदेखि अहिलेसम्म जति पनि सशस्त्र विद्रोहहरू भएको छन् तिनीहरूको क्याम्प कहाँ थियो, तिनीहरूलाई फन्डिङ कसरी भएको थियो, यो कुराको पनि अनुसन्धान हुनुपर्छ र किन भएको थियो भन्ने कुराको पनि अनुसन्धान हुनुपर्छ। अनि बल्ल हामीले नेपाल र भारतको सम्बन्ध अनि अमेरिकाको चासोको विषयलाई राम्रोसँग बुझ्न सक्छौँ। अहिले यो विषयमा 30-35 वर्षसम्म मैले लगातार अनुसन्धान गर्दा पनि जुन निष्कर्ष आइरहेको छ, जुन फाइन्डिङ मेरो रिसर्चको फाइन्डिङ हो, त्यसलाई हेर्दाखेरि के देखिन्छ त भन्दाखेरि दक्षिण एसियामा अस्थिरताको राजनीति चाहिँ नेपालले गरेको छैन, चाइनाले गरेको छैन, अमेरिकाले गरेको छैन, त्यो गरेको छ भने भारतले मात्रै गरेको छ। त्यसकारण के छ भने नत्र भने अमेरिकाले नेपाललाई जति बेला भारतले त्यत्रो विरोध गरेर संयुक्त राष्ट्रसङ्घको सदस्यता, किनभने उसले के कुरालाई अगाडि सारेको थियो भने यो 1950 को सन्धि, जुन सन्धिको वैधानिकतामाथि अहिले बेलायतीहरूले प्रश्न उठाइरहेका छन्, उठाउनु पर्छ भनिरहेका छन्, किनभने त्यो सन्धि वास्तवमा सन्धि होइन अन्तर्राष्ट्रिय कानुन अनुसार। म पनि कानुनको विद्यार्थी भएको नाताले एउटा लामो समयसम्म कुनै भूमि कब्जा गर्यो भने भोगाधिकार कायम हुने भन्ने कुरा त्यो छुट्टै विषय हो। तर 1950 को सन्धिमा के थियो त भने त्यो सन्धि भइसकेपछि त्यसमा एउटा निश्चित अवधि दिएको थियो, त्यो अवधिभित्र नेपालको राजाले लालमोहर लगाउनु पर्थ्यो, तर जानी जानिकन त्यो अवधिभित्र लालमोहर लागेको छैन, त्यसकारण त्यो सन्धि अवैध छ। अब यो अन्तर्राष्ट्रिय अदालतमा यो मुद्दा गयो भने हामी जित्न सक्छौँ, तर अन्तर्राष्ट्रिय अदालतमा जानको लागि सर्टेन प्रक्रियाहरू छन्, त्यो प्रक्रिया नेपालले कहिले पनि पुरा गरिरहेको छैन। किन गरिरहेको छैन भने त यहाँ चाहिँ जहिले पनि सरकार बन्छ, त्यो कसरी बन्छ किन बन्छ भन्दाखेरि काहीँ न काहीँ कुनै न कुनै तरिकाले त्यहाँ भारतको पकड देखिरहेको छ। अब पहिला त क्याबिनेटमै राख्ने चलन थियो, अनि त्यही कुरालाई आधार मानेर नेपाल चाहिँ आर्थिक रूपले पनि स्वतन्त्र छैन, हामीप्रति डिपेन्डेन्ट छ। 1950 को सन्धिले गर्दाखेरि चाहिँ हामी सुरक्षाको जिम्मा इन्डियामाथि भएको हुनाले नेपाल स्वतन्त्र राष्ट्र होइन, त्यसकारण चाहिँ संयुक्त राष्ट्रको सदस्यता दिनुहुन्न भन्दाखेरि पनि भारतभन्दा पहिले नै नेपाल देश थियो।
नेपालको अस्तित्व थियो, नेपालको चार किल्ला कोरिएको थियो, त्यो विभिन्न सन्धि सम्झौताले पनि पुष्टि गर्छ। त्यसकारण चाहिँ नेपाल संयुक्त राष्ट्रसङ्घको सदस्य हुन लायक छ भनेर अमेरिकाले त्यो कुरामा जोड दियो, चीनले पनि त्यही कुरामा जोड दियो र अमेरिका र चीनको कारणले हामी बर्माको लाइब्रेरीमा थन्किएको एउटा चिठी छ जवाहरलाल नेहरूको, मैले योभन्दा अगाडि पनि भन्दै आएको थिएँ, त्यो चिठीसम्म हामी पुगेर आएको छौँ। नेपाललाई कसरी गाभ्ने भारतमा, हामीलाई गाभ्न दिनुहोस्, बरु तिब्बत तपाईँहरूले लिँदाखेरि तपाईँहरूको तिब्बतमा त खाद्यान्न छैन, चिनिया सेनाले के खान्छ? 6 महिना टिक्नको लागि चाहिने खाद्यान्न हामी दिन्छौँ भनेर भारतले 6 महिना पुग्ने खाद्यान्न त चिनिया सेनालाई दिएको छ, अनि चिनिया सेना टिकेर चाहिँ त्यहाँ कब्जा गरेको छ। अब त्यो स्थितिमा पछि फेरि के गद्दारी गरिदियो भन्दा दलाई लामालाई फेरि ल्याएर राखेर चीनकै विरुद्धमा गतिविधि गर्न थालेपछि अलिकति चीन र उसको खटपट भयो। 1962 को युद्ध भयो, अक्साई चीन लगायतका केही उता यो अरुणाचल प्रदेशका केही भाग चाइनाले कब्जा गर्यो, इन्डियाले लिन सकेन। तर भित्र के थियो त भन्दाखेरि सहमति गर्यो, चाइनाले चाहिँ त्यो तिब्बत लिँदाखेरि हामी सहयोग गर्ने, नेपाल र सिक्किम लिँदाखेरि चाइना चुप लाग्ने भन्ने कुरा थियो। तर चाइनाले के गर्यो, सिक्किमको मामलामा ऊ साइलेन्ट बस्यो, तर नेपालको मामलामा अहिले पनि चाइनाले के गरिरहेछ त, मधेस आन्दोलनको बेलामा यो काङ्ग्रेस आएको पालाको योजना थियो, 2014सम्म मधेस टुक्राउने काङ्ग्रेस आएको योजना थियो, तर 2014मा बीजेपी सरकारमा आइदियो। यदि काङ्ग्रेस आएको सरकार भएको भए मधेसी दल, मधेसी क्षेत्रमा काम गर्ने जुन सशस्त्र समूहहरू थिए ती सशस्त्र समूहहरूलाई हामीले कन्ट्रोल गर्न धेरै गाह्रो पर्थ्यो। तर त्यति बेला के भइदियो, उता बीजेपीको सरकार आयो, बीजेपीको चाहना चाहिँ पुरै बरु नेपाललाई चाहिँ मनाएर हुन्छ कि के गरेर हुन्छ, अखण्ड भारतमा गाभ्ने, तर तराई मात्रै नटुक्र्याउने, आपसमा नलडाउने, पहाडी र तराई उनीहरू सब दुइटै हिन्दू हो, हिन्दूहरूलाई एकताबद्ध गर्नुपर्छ भन्ने नीतिका कारण त्यो प्रस्तावबाट ब्याक भयो र उसले सशस्त्र समूहहरूलाई कन्ट्रोल गर्नलाई मद्दत गर्यो, कन्ट्रोल भयो। र त्यही बेलामा चाइनाको राजदूतले चाहिँ बोल्नु भएको छ, के बोल्नु हो भने जति बेलासम्म नेपालले चाइनाको अखण्ड एक चीनको नीतिलाई समर्थन गर्छ, हामी पनि अखण्ड नेपालको एक नेपालको चाहिँ उसलाई सार्वभौमसत्तालाई चाहिँ हामी सम्मान गर्छौँ, यदि तराई टुक्र्याउने खेल भयो भने हामी पनि अगाडि आउँछौँ भनेर जुन दिन विज्ञप्ति आयो त्यसको भोलिपल्टबाट भटाभट भटाभट वार्ता हुन थाल्यो अनि सशस्त्र समूहहरू पनि वार्तामा आए। यो भित्री एउटा रहस्य यो के छ त भन्दाखेरि यो दूरगामी प्रभाव पार्ने खालको एक खालको द्वन्द्व योजना भारतको प्रष्टै देखिएको छ। यो अहिलेको पालादेखि होइन, पहिलेदेखि यो देखिरहेको छ र अहिले पनि सीमा विवाद समाधान गर्न चाहन्न। यदि चाहने हो भने त प्रबुद्ध वर्गले दिएको एउटा सामान्य रिपोर्ट न हो, त्यो रिपोर्टमा के छ हामीलाई थाहा छ। त्यो लिपुले कालापानी क्षेत्रको नापी हुने बेलामा जुन अधिकृत खट्नु भएको थियो नेपाल सरकारको, उहाँसँग म एकदम नजिक बसेर उहाँको कामलाई हेरेको छु। उहाँले जुन जुन विधि प्रयोग गरेर जुन प्रमाण हेरेर नाप्दै जानुभयो, नाप्दै जानुभयो, जाँदाखेरि के देखियो त भन्दा महाकालीको मूल उद्गम स्थल त अहिले नेपालले दाबी गरेकोतिर गयो, अरू कुनै आधार चाहिँ थिएन। यो अहिलेको नक्कली मुहान जुन खडा गरेको छ, कालापानीको जहाँ ब्यारेक राखेको छ, काली मन्दिरबाट निस्किएको सानो एउटा चाहिँ झर्नालाई चाहिँ भारतले यही हो महाकालीको मुहान भन्छ, त्यो गलत हो भन्ने कुरा चाहिँ जब प्रमाणित भयो, त्यो रिपोर्ट त्यहाँ परिसकेको थाहा पाइसकेपछि अब हामी तल पर्छौँ भनेर, किनभने उता भारतले लगानी गरिसकेको छ। यो सबै स्थितिमा त्यो कुरालाई चाहिँ लोप राखेर अझै विवादलाई कायम राखिराख्न खोजिरहेको देखिन्छ। तर अब यो कुरा चाहिँ कहाँनिर आएर जोडिन्छ भने अहिलेको सरकारले अब एसपीपी लगायतका कुराहरूमा कस्तो नीति लिन्छ, त्यो किन लिन्छ भन्ने कुरासँग एकदमै महत्त्वपूर्ण कुरा छ। अब यो भित्र दुई धारहरू छन्। नेपालमा दुईवटा धार बनिसकेका छ। एउटा चाहिँ भारतले हामीलाई धेरै हेप्यो, अब चाइनाले पनि के भनिरहेछ भने यदि लिपुलेख लिम्पियाधुरा तिम्रो हो भने यो चुच्चे नक्सा तयार गर्दाखेरि र चुच्चे नक्सासँग रिलेटेड जति पनि प्रमाणहरू छन्, 108वटा प्रमाणहरू छन्, मैले अनुसन्धान गरे अनुसार त्यो मैले लगभग 1.5 घन्टाको त्यति बेला मैले हालेको पनि थिएँ। त्यो निकै दक्षिण एसियामा एकदमै चर्चाको विषय बनेको थियो। मैले हिन्दी भाषामा र अङ्ग्रेजीमा दुइटैमा गरेको थिएँ। धेरै ठाउँबाट कलहरू पनि आयो, प्रमाणहरूसहित विवेचना गरिएको थियो। त्यो 108वटा प्रमाणहरू, आधारहरू, कारणहरू जुन छन् त्यो प्रमाणहरू यो चुच्चे नक्सा पास गरिसकेपछि संयुक्त राष्ट्रसङ्घको फाइलमा लगेर किन राखिएन भन्ने क्वेसन उठ्यो। र यही चिज यो त किनभने त्रिदेशीय बिन्दुसँग रिलेटेड विषय हो लिम्पियाधुरा। यदि त्यो बिन्दु चाहिँ लाई कायम गर्ने हो भने त्योसँग सम्बन्धित प्रमाणसहित चाइनाको सरकारलाई जानकारी किन गराइएन भन्ने प्रश्न उठेको छ। नक्सा पास गर्दैमा, संविधानमा उल्लेख गर्दैमा, अनुसूचीमा हाल्दैमा त्यो हाम्रो भइहाल्ने होइन। त्यसलाई हाम्रो हो भनेर दाबी गर्नका लागि अहिलेको अन्तर्राष्ट्रिय कानुन अनुसार पनि जहाँ जहाँ त्यो सरोकारवाला निकाय हो त्यहाँ त हामीले त्यो प्रमाण त पेस गर्नु पर्यो नि त। त्यो हेर्दाखेरि के छ भने पहिलाको प्रमाण बलियो छ, त्यही आधारमा हामीले संयुक्त राष्ट्रसङ्घको सदस्यता पाएको छौँ। त्यहीँ लगेर यी पुराना डकुमेन्ट र नयाँ कुराहरू सबैलाई लगेर अपडेट किन नगर्ने? योभन्दा अगाडिको सरकारले यो गरेन।
यो पनि एउटा अनुसन्धानको विषय छ, किन गरेन भन्ने कुरा छ। हो, यहीँनिरबाट के कुरा आयो भन्दाखेरि अब यो किन गरेन, या डराएर गरेन, या हामी तल पर्छौँ भनेर गरेन, या सफ्ट कर्नरबाटै हामी चाहिँ काम गर्नुपर्छ, अलिकति एग्रेसिभ भएर जान हुन्न, भारत रिसाउँछ, भारत रिसाए पनि हामीलाई हाम्रो समस्याको समाधान गर्न चाहिरहेको छैन, नरिसाए पनि त्यो समस्यालाई चाहिँ जिउँदो राखिरहेछ भने अब त्यो समस्यालाई अलिकति समाधान गर्ने तहमा अलिकति कडा भएर प्रस्तुत हुँदा के बिग्रिन्छ? किनभने हाम्रो त प्रमाण छ र अन्तर्राष्ट्रिय जगतले पनि मागिरहेको छ, तिमीहरूसँग प्रमाण छ भने आउन त कुरा राख भन्दाखेरि नक्सा मात्रै पास गर्ने तर कुरा नराखिदिने गर्दाखेरि के छ त भन्दाखेरि यो चाहिँ अब एकदमै सफ्ट कर्नरबाट मात्रै समस्याको समाधान हुँदैन। अब हामीले यो संयुक्त राष्ट्रसङ्घको जुन फाइल छ त्यहाँ पनि हाम्रा सबै कुराहरूलाई त्यहाँ अपडेट गर्नुपर्छ, अनि त्यसले अन्तर्राष्ट्रिय जगतको ध्यान आकर्षण गर्छ र अन्तर्राष्ट्रिय रूपमा त्यो कुराले मान्यता प्राप्त गर्छ, भोलि हामीलाई सपोर्ट मिल्छ। र अर्को कुरा चाइनालाई पनि हामीले प्रेस नोट अथवा चाहिँ यो डिप्लोमेटिक नोट मात्रै पठाएर हुँदैन, एउटा प्रेस विज्ञप्ति जारी गरेर हुँदैन, यो एउटा ध्यान आकर्षण गराउने सामान्य माध्यम मात्रै हो। त्यसपछिको स्टेप के त, त्यो स्टेप नचाल्दाखेरि अन्तर्राष्ट्रिय कानुनले हामीलाई कसरी पछाडि पार्छ भन्ने कुरामा पनि पहिलाका सरकारहरू चुकेको हुनाले अब अहिलेको सरकारले के गर्छ भनेर हेर्नुपर्छ भन्ने कुरा चाहिँ छ। र यो कुरालाई चाहिँ डिप्लोमेटिक नोट मार्फत ध्यान आकर्षण गराउने मात्रै होइन, हामीसँग यो कुराहरूको आधार प्रमाणहरू छन्, त्यसकारण चाहिँ हामीले यो दाबी गरिरहेका छौँ भनेर र त्यो विवादको बिन्दुलाई, त्यो विवादको विषयवस्तुलाई पनि उनीहरूको प्लेटफर्ममा लगेर चाहिँ राखिदिने, यो चाहिँ गर्नुपर्छ। यो गर्दाखेरि भारतलाई चिडाएको हुँदैन, किनभने यो सरकारवाला विषय हो। संयुक्त राष्ट्रसङ्घको सदस्य भएको नाताले हामीले त्यहाँ राख्न पाउँछौँ आफ्नो डकुमेन्ट, र चीनसँग सम्बन्धित त्रिकोणीय बिन्दु पत्ता लगाउनु पर्ने भएको हुनाले जसमा चाइना पनि संलग्न हुनुपर्ने अवस्था रहेको हुनाले अब चाइनालाई पनि त्यो फाइल हामीले दिनुपर्ने अवस्था रहन्छ। यो दिँदाखेरि हामीले भारतलाई चिडाएको हेपेको भन्ने कुरा हुँदैन, तर यो दिँदाखेरि के हुन्छ त, भोलि यो दुईटाको समर्थन प्राप्त भयो भने भारत सजिलै वार्तामा आउनुपर्ने अवस्था आउन सक्छ। अब आएन भने के गर्ने, अब आएन भने के गर्ने भन्ने कुरा यही भित्र आउँछ। एसपिपी त्यसै आएको होइन। एसपिपी भित्र दुईवटा कुराहरू छन्, एउटा राष्ट्रिय आवश्यकताको कुरा, एउटा अन्तर्राष्ट्रिय स्वार्थको कुरा, अर्को पक्षको स्वार्थको कुरा। यो भित्र दुईवटा कुरा लुकेछन्। जहिले पनि अमेरिका यो एसपिपी भनेको त हामीलाई थाहा छ नि, यो मिलिटरी यो चाहिँ अलाइनमेन्ट चाहिँ होइन, तर मिलिटरी इङ्गेजमेन्ट चाहिँ हो। त्यहाँकै ती बुँदाहरू हामीले अध्ययन गरेर हेऱ्यौँ भने कुरा उस्तै उस्तै हो। यो हेर्दाखेरि बाहिर देखाउनलाई एउटा कुरा हुन्छ भने भित्र अर्को इङ्गेजमेन्ट भनेकै ठ्याक्कै अलाइनमेन्ट जस्तो त होइन, तर कुरा त त्यही आउँछ। 25 वर्ष योजना हो, त्यो भित्र काम गर्ने एउटा कर्मचारीको जन्मेको बच्चाको समेत उसले केयर गर्ने भनेको छ त्यहाँ। अब त्यो किनभने अहिले धेरै कुराहरू छ, जापानमा कतिपय महिला दिदीबहिनीहरू गायब हुन्छन्, जहाँ चाहिँ क्याम्पहरू छ होइन, त्यो कहाँ गयो थाहा हुन्न, पछि पछि पोल खुल्दै आउँछ। त्यो स्थिति यहाँ नआओस्, यो धेरै कुराहरू, किनभने त्यहाँ गर्भका कुराहरू, बच्चाको शिशुको स्याहारका कुराहरू त्यसै आएको छैन। किनभने यस्तो घटनाहरू जहाँ जहाँ यो अमेरिकी सेनाहरू बसेको छ त्यहाँ यस्तो प्रश्नहरू उठेको छ त्यो त्यो देशहरूमा। तर यहाँनिर के देखियो त भने अमेरिकाको यो प्लान भनेको अहिलेको भर्खरै बनेको प्लान होइन। अमेरिकाको यो चाहिँ कसरी हुन्छ, तीनवटा बुँदामा विभक्त गरेको छ। एउटा चाहिँ भू राजनीतिक अवस्था संवेदनशील हुनु पर्यो, त्यस्तो ठाउँलाई रोज्छ। अर्को कुरा तपाईँको डिजास्टरहरू कहाँ कुन प्रकारको जान्छ त्यसलाई समातेर त्यहाँ छिर्ने हो। नेपाल भूकम्पको जोखिममा एकदम परिरहने देश, यो 90 सालको भूकम्पदेखि लिएर सबै स्टडी गरेको। कतै कतै चाहिँ के छ भने समुद्रले नोक्सान गर्छ, कतै कतै भूकम्पले गर्छ, कतै कतै अरू प्राकृतिक प्रकोपहरू आउँछ। यो चिजको अमेरिकाले अध्ययन गरेर नेपालमा के गर्यो त, यो 2015मा छिरेको हो। यो चाहिँ एमसिसी भन्ने कुरा चाहिँ 2015मा मौका उसले त्योभन्दा अगाडि प्लान हो, अगाडिको प्लान हो, तर छिर्ने माध्यम नेपाललाई के भन्दा नेपाल चाहिँ भूकम्पको जोखिममा परेको देश हो, पटक पटक भूकम्प गइरहन्छ। अब त्योलाई नियन्त्रण गर्ने, त्यसलाई राहत दिने, त्यसको क्षतिलाई चाहिँ कम गर्ने कुरालाई लिएर हामी छिर्यौँ भने त्यो सजिलो हुन्छ भनेर 2072 साल अर्थात् 2015मा यो छिरेर प्लानिङको काम त्यति बेलादेखि भएको देखिन्छ। यो अहिले आएर चाहिँ एसपिपीसम्म पुगेको देखिन्छ। तर अब यो के छ त्यो भन्दा एउटा छिर्ने माध्यम हो। यसमा चाहिँ जनस्तरमा जनताको लागि यो सहायताको कुराहरू पनि छ, तर त्यहीँभित्र के छ भने जियो पोलिटिकल पार्टनरसिपको कुरा पनि छ, मिलिटरी इङ्गेजमेन्टको कुरा पनि छ, अनि सँगसँगै के छ त भन्दाखेरि ह्युमेनिटेरियन एडको कुराहरू पनि छ। यो चाहिँ के छ भने यता चक्लेट देखाउने, त्यही हो, दसैँको खसी बोकालाई चाहिँ यता घाँस खुवाएर अनि त्यसपछि दसैँको दिन बलि दिए जस्तै जस्तै स्थिति यो देखिन्छ अध्ययन गर्दाखेरि। तर यो भित्रको फेरि तर्क के छ, दुई खालको तर्क छ। एउटा चाहिँ नेपाललाई स्वतन्त्र राष्ट्र बनाउनको लागि चाहिँ जति योगदान चाहिँ अमेरिका र चीनले दिए त्योभन्दा बढी त कसैले दिएको छैन। अरूलाई त हामीले धेरै मेहनत गरेर मनाएको चिज हो। अब तिनीहरूले चाहिँ हाम्रो स्वतन्त्रतामा तिनीहरूले मात्रै बचाउन सक्छ। त्यसकारण चाहिँ अब अरूलाई देखाउनकै लागि भए पनि हामी अमेरिकासँग नजिक हुनुपर्छ, अमेरिकासँग चाहिँ यो आर्मी इङ्गेजमेन्ट बढाउनुपर्छ र नेपाललाई चाहिँ अलिकति विकासका बजेटहरू पनि ल्याउनुपर्छ, अरूभन्दा चाहिँ आर्थिक रूपले शक्ति सम्पन्न बनाउनुपर्छ र यहाँका खनिजहरू उत्पादन गर्नुपर्छ। किनभने अमेरिका र जापानको वैज्ञानिकहरूले गरेको अनुसन्धानबाट के देखेको छ भने नेपालमा जति पनि प्रकारका खनिजहरू छन् जसमध्ये तामा मात्रै निकालिदियो भने पनि हाम्रो प्रत्येकको एउटा घर बन्न सक्छ, गाडी आउन सक्छ, राम्रो ब्याङ्क ब्यालेन्स बन्न सक्छ भन्ने निष्कर्ष। त्यस्ता त 10 प्रकारका खनिजहरू, 10 प्रकारका आय स्रोतहरू जुन प्रकृतिले दिएका छन्, एकदमै ठुलो। युरेनियमको कुरा त धेरै माथिको कुरा भइहाल्यो। ती सबै निकाल्यो भने त नेपाली धनी बन्न बेर लाग्दैन। त्यस कारण चाहिँ नेपाली धनी बनाउनु छ भने अब आफ्नो साधन स्रोत त छैन, कोही न कोहीको सहयोग चाहियो। त्यस कारण जलविद्युतबाट सुरु गरेर यसलाई पछि गएर खनिजदेखि लिएर अरू कुराहरूसम्म पनि पुर्याएर लग्नुपर्छ र अमेरिकासँग पार्टनरसिपमा काम नगरिकन नेपाल एक त दह्रो पनि बन्न सक्दैन आर्थिक रूपमा र कसैलाई अलिकति डर तरास दिने हो, अलिकति ब्यालेन्समा ल्याउने हो भने अमेरिकासँग नजिक हुनुपर्छ भन्ने तर्क एकातिर छ भने अर्को तर्क के छ भने अमेरिका जहाँ छिर्छ त्यहाँ द्वन्द्व गराएर छोड्छ। अहिले पनि मैले योभन्दा अगाडि मैले यही स्टेजमा बोल्दाखेरि मैले के भनेको थिएँ भने म्यानेज गर्ने भन्ने कुरामा हाम्रो देशभित्रकै मान्छेलाई बढी चिन्ता छ। अब उहाँहरूलाई अमेरिकालाई भन्दा पनि हामीले उहाँहरूलाई मनाउनु पर्ने अवस्था मैले देखिरहेको छु। धन्यवाद।
सर, हिजो यो अमेरिकाको एउटा इन्स्टिट्युसनको एउटा प्रतिवेदन आएको छ नि, त्यसको विषयमा केही छ भन्नु?
हजुर
उसले चाहिँ यो गभर्मेन्टको जेन्जी विद्रोहबाट यता आएको सिरियल्ली रिड गरेको छ एउटा चाहिँ।
हजुर हजुर
अनि दोस्रो चाहिँ रवि लामिछाने र बालेन बिचमा फ्युड पछि गएर हुन सक्ने सम्भावना छ नि, त्यो चाहिँ कुन डिप्लोमेसी के यिनीहरूले के स्ट्राटेजीको हिसाबले भने एक्चुअल त होइन होला त्यसो।
हजुर। कस्तो राम्रो क्वेसन गर्नुभयो। जुन दिन बालेन शाहले शपथ ग्रहण गर्नुभएको छ त्यही दिन हाम्रो सम्पर्कमा रहनुभएका, खास गरिकन म चाहिँ यो अन्तर्राष्ट्रिय सम्बन्ध र आन्तरिक मामिलाको अध्ययन अनुसन्धानको विषयमा मैले धेरै समय खर्च गरेको हुनाले साउथ एसियामा यो विषयसँग सम्बन्धित धेरै प्रोफेसरहरू, मेरो आदरणीय गुरु डाक्टर जनार्दन आचार्य लगायतका हामी सबैको यो टिमले डे टु डे हामी स्टडी गरिरहेका हुन्छौँ। योभन्दा अगाडि जुन मान्छेले जे कुरा भन्नुभएको थियो आज त्यो मान्छेले त्यही कुरा भनिरहनु भएको छ। त्यसकारण मैले पनि योभन्दा अगाडि सामाजिक सञ्जालमा शपथ ग्रहण गरेकै दिन बालेन र रविलाई फुटाउने खेल सुरु भइरहेको छ, हुन सक्छ, अझै सचेत हुनुपर्छ, हामी नेपाली फुटाउ भन्ने कुरालाई सचेत हुनुपर्छ भनेर मैले ठ्याक्कै सामाजिक सञ्जालमा मैले लेखेको थिएँ। त्यही दिन एउटा यस्तो व्यक्ति नेपालमा हुनुहुन्छ जो व्यापारी घरानाको नाम एकदमै ठुलो, जसले चाहिँ 15,000 रुपियाँ आइसी लिएर नेपाल छिर्नुभएको, अहिले अरबपति हुनुहुन्छ होइन। उहाँले के बिजनेस गर्नुभयो सबै थाहा छ। उहाँको नागरिकता थिएन, उहाँले पछि 62-63 नागरिकता लिनुभएको देखिन्छ। मधेस आन्दोलनको उहाँ अगुवा पनि अलिकति बनेर काम गर्नुभयो त्यसपछि नागरिकताको लागि, नत्र उहाँलाई राजनीतिसँग मतलब थिएन, व्यापारिक मान्छे नागरिकता बन्छ कि भनेर आन्दोलनमा पनि अलिकति होमिनुभयो। उहाँले जुन दिन माओवादीको त्यत्रो धेरै ठुलो सङ्ख्यामा चाहिँ सांसदहरू भएको बेलामा सरकारको नेतृत्व प्रचण्डले गरिरहनु भएको थियो र भारत भ्रमणको दिनमा टेलिभिजनमा हामीले हेरिरहेको थियौँ, उहाँ पनि मेरो नजिकमा हुनुहुन्थ्यो। जब प्रचण्ड बोल्दा बोल्दै बिचमा बाबुराम भट्टराई पनि बोल्नुभयो अङ्ग्रेजीमा होइन, त्यो बोलिरहेको बेलामा उहाँले भन्नुभएको थियो, राजनजी हेर्नुहोला एकदमै छिटो उहाँहरू दुईटा फुट्नुहुन्छ। त्यति बेला फुट्ने भन्ने कुरा कसैको कल्पना थिएन। यत्रो युद्ध, यत्रो चाहिँ तपाईँको चाहिँ त्याग गरेर आएको, सङ्घर्ष गरेर आएको पार्टी, यति धेरै बलिदानीबाट आएको पार्टी, कति मान्छेले ज्यान गुमाएको छ, सपना देखेको छ हाम्रो शासन परिवर्तन हुन्छ, गरिबका दिन आउँछन् भनेर सपना चाहिँ देखेको छ। यस्तो सपना बोकेको पार्टीको नेतृत्व मान्छे कहाँ फुट्छ यति सानो कुरामा भनेर हामीले भनिरहँदाखेरि उहाँले किटेरै भन्नुभएको थियो फुट्छ, नभन्दै केही समयपछि फुट्यो। अब अहिले उहाँले नै के भनिरहनु भएको छ भने त्यो फुटाउने खेल सुरु भइसक्यो। त्यो खेल कहाँबाट सुरु भइरहेछ भने फेरि त्यसमा कसलाई प्रयोग गरिराखेको छ भन्दाखेरि तपाईँ हाम्रै क्षेत्रको मान्छे, केही मान्छेलाई हातमा लिएर होइन उहाँहरूलाई भेट्ने, उहाँहरूलाई गर्ने क्वेसनहरू पनि पहिल्यै तयार गरिदिने र त्यो क्वेसन उहाँले त यस्तो भन्नुभएको थियो रे भनिदिने। तर यो कुरामा चाहिँ मलाई के छ भने यो धेरै यो अभ्यासहरू पहिला भइसकेको हुनाले यो कुरामा बालेन शाह पनि एकदम राम्रो जानकार हुनुहुन्छ। कहाँ कहाँ कहिले कहिले कसो उहाँको पनि आफ्नो सूत्र छ, कसरी कसरी फुटाउने खेल हुन्छ राम्रोसँग थाहा छ।
अझ बालेन शाहभन्दा रवि लामिछानेले जान्नुपर्छ, किनभने पार्टी सभापति त उहाँ हो। र रवि लामिछानेलाई यो कुरा थाहा छ कि छैन होला भनेर मैले बुझ्दै जाँदा, खोतल्दै जाँदा, उहाँ र उहाँको निकटस्थ सूत्रहरू मार्फत मैले छलफल गर्दै जाँदा उहाँ चाहिँ अहिले सबैभन्दा पहिलो उहाँको जोड भनेको बरु सङ्गठन विस्तार चाहिँ बिस्तारै गरौँला, बरु सरकार चाहिँ अहिले तत्काल आवश्यकता परेको हुनाले सर्टकट बनाऊँ अनि अरू चाहिँ अभ्यासहरू गर्दै जाउँ, सबै दलका चाहिँ घोषणापत्रलाई समेटेर उनलाई पनि चित्त बुझाउने बाटो बनाऊँ भन्ने कुरालाई चाहिँ उहाँले देखाउने एउटा चाहिँ अभ्यासमा र प्रयोगमा ल्याउने अभ्यासको रूपमा उहाँले अगाडि बढाउनु भएको छ। तर भित्री रूपमा यो कुरामा यति सजग भएको मैले पाएँ। एउटै उदाहरण म तपाईँहरूलाई दिन सक्छु। जति बेला एउटा प्रश्न सोधिएको थियो मिडियामा, तपाईँले कति ख्याल गर्नुभएको छ, ज्ञानेन्द्र शाहले त तपाईँको बारेमा यस्तो बोल्नुभयो नि भन्ने कुरा आएको थियो। उहाँले अहिले यो लडाउने कुरा नल्याउनुहोस् भन्नुभयो। त्यसको ठिक 24 घन्टा अगाडि यो कुरा आउन सक्छ भनेर सूचना पुगिसकेको थियो उहाँसम्म। र कसरी आउन सक्छ, कहाँबाट आउन सक्छ, किन आउन सक्छ भन्ने कुरा, किनभने अहिले चाहिँ काहीँ न काहीँ भित्री रूपमा है, अब बाहिर व्यक्त गर्दाखेरि विरोध पनि हुनसक्छ, गालीको वर्षा पनि हुनसक्छ भनेर झ्याप्पै यी कुराहरू बाहिर आएको छैनन्। तर काहीँ न काहीँ कुनै न कुनै तरिकाले अहिलेको सरकारले के महसुस गरेको छ भने, अहिलेको नेतृत्व गरेको सरकारको नेतृत्व गरेको पार्टीले पनि के महसुस गरेको छ भने, नेपालमा राज संस्थाभित्र र राज संस्थाका वरिपरि एउटा ठुलो जनमत छ, अझै पनि छ। त्यो जनमत पनि नेपालीकै जनमत हो। त्यसलाई चाहिँ अहिले बाइकट गर्न हुन्न, त्यसलाई चिडाउन हुन्न, तिनीहरूको मनोभावनालाई चाहिँ अहिले डाइरेक्ट सम्बोधन गर्न गाह्रो होला। तर कसरी हुन्छ, उहाँहरू पनि नेपाली भएको नाताले उहाँहरूको कुरालाई पनि बिस्तारै बिस्तारै सुन्नुपर्छ भन्ने कुरा एउटातिर छ भने, अर्कोतिर अब अहिले सरकारको विरोध, सरकारको यो चाहिँ अहिले जुन नीति तथा कार्यक्रमले गर्दाखेरि, सरकारले पेश गरेका कार्यक्रमले गर्दाखेरि आम जनसमुदायमा अलिकति सरकारप्रतिको आशा र भरोसा बढ्दै गएको अवस्था छ। अब यो बिचमा अरू दलले विरोध गरिदियोस् भन्ने एउटा तब्का छ। त्यो विरोध गर्यो भने अनि त्यो दलहरूलाई नङ्ग्याउन पाइन्छ र आगामी दिनमा एक दलीय, बहुदलीय होइन है, फेरि एक दलीय केही समयसम्म एक दलीय व्यवस्थाको रूपमा देख्दाखेरि बहुदलीय, तर नेपाललाई स्थायी शान्ति र विकासको अग्रगतिमा लग्नुको लागि यो अरू दललाई चाहिँ कसरी हुन्छ, उनीहरूले गरेका राम्रा काम हुन् चाहे नराम्रा काम हुन्, त्यसको विश्लेषण गरेर कसरी हुन्छ डोमिनेट गरेर एकदलीय तन्त्रमा चाहिँ अलिकति अगाडि बढाउनुपर्छ, कागजमा बहुदलीय भए पनि। त्यो गर्नको लागि के छ त भन्दा लोकप्रियतालाई बचाउने, अरू दलहरूलाई माथि उठ्न नदिने र त्यो भित्रको खाकाहरू पनि बिस्तारै बिस्तारै त्यो रूपमा अगाडि बढिरहेको हुनाले के छ त भन्दाखेरि केही समय एउटै दलको नेतृत्वमा त्यो दलको कार्यक्रमलाई पहिलो प्रायोरिटीमा राख्ने, तर विरोधी दलहरूको भावनालाई पनि समेट्ने। त्यो गर्दाखेरि के भन्छ चर्को विरोध हुँदैन। नभइसकेपछि के भन्छ त्यो दलले एउटै दलले केही लामो समयसम्म आफ्नो नीति तथा कार्यक्रमलाई सजिलै अगाडि बढाउन सक्छ भन्ने यो चाहिँ एकदम ट्याक्टिस चाहिँ यो एउटा योजनाका साथ रवि लामिछाने अगाडि बढेको हुनाले अहिले तत्काल के देखिन्छ भने यो दुईवटा कुरा, एउटा राज संस्थासँग नजिक भएको राजावादी शक्तिहरू जो छ उनीहरूलाई चाहिँ उनीहरूको माग तुरुन्तै सम्बोधन गर्न नसके पनि यसलाई क्रमशः क्रमिक रूपमा चाहिँ अलिकति महत्त्वका साथ अगाडि बढाउने र अर्को कुरा चाहिँ एउटा दलको नीतिलाई अगाडि बढाए पनि अर्को दललाई विद्रोहको स्थितिमा नजान दिने र गइहाल्यो भने त्यसलाई कसरी नगाउने भन्ने तयारीका साथ यो अहिलेको सरकार, अहिलेको चाहिँ सरकारको नेतृत्व गरेको पार्टी आन्तरिक रूपमा एकदम लागिरहेको अवस्था देखिएको हुनाले चाहिँ के देखिन्छ त भने दूरगामी रूपमा यसले तत्काल एकदम धेरै ठुलो उथलपथल ल्याउँछ जस्तो मलाई लाग्दैन, होइन। र जहाँसम्म चाहिँ अमेरिकाको कुरा छ, रिसर्चको कुराहरू छ, यो त हामीले पहिल्यैदेखि देखिरहेको सुनिरहेको कुरा हो। नेपालको त्यो अमेरिकाभन्दा पनि त्यहाँ जाने रिपोर्ट भनेको भारत थ्रु जाने हो। यहाँको रिसर्चमा अहिलेसम्म प्रयोग भएको भनेको चाहिँ भारत हो। साउथ ब्लकको आँखाबाट हेर्ने, साउथ ब्लककै अङ्गहरू परिचालन गरेर चाहिँ नेपाललाई हेर्ने गरिएको थियो। यो कुराको उदाहरणको रूपमा म तपाईँलाई के भन्न चाहन्छु भने जति बेला मैले आन्तरिक मामिलाको विषयमा अध्ययन अनुसन्धान गर्ने क्रममा भारतको विदेश मन्त्रालयमा म गएको थिएँ, यो अहिले होइन, अलि पहिलेको कुरा हो।